हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। सो आजको यो भिडियोमा तपाईहरुमाझ एउटा स्टोरी लिएर आएको छु जो मसँग रिसेन्टली घटेको छ। सो त्यो स्टोरी चाहिँ के को बारेमा हो भन्दाखेरि तपाईहरु सबैजनालाई याद छ कि हाम्रो रिसेन्टली यो विन्टर भ्याकेसनको छुट्टी स्टार्ट भएको थियो हैन। अन्त म अस्ति मात्रै टासिडिङदेखि घरतर्फ आएको थिएँ। मैले त्यो एउटा पिक्चर पनि तपाईहरुलाई सेयर गरेको थिएँ जसमा मैले मेरो बाइकमा हैन डिफ्रेन्ट सामानहरू बाँधेको थिएँ। त्यो तपाईहरुलाई सबैलाई मैले यहाँनिर फोटो पनि तपाईहरुलाई हालिदिएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। सो यहाँनिर एउटा जुन चाहिँ ऱ्याकेट बाँधिएको थियो त्यो ऱ्याकेट चाहिँ अब यो टासिडिङदेखि म घरतर्फ फर्किँदाखेरि बिट्विन लेक्सेप टु तपाईँको हिङदाम जुन चाहिँ ड्याम साइड छ त्यसको बिचमा चाहिँ मेरो ऱ्याकेट चाहिँ बाइकबाट त्यो बाँधेको फुस्केर चाहिँ त्यो ऱ्याकेट झरेछ। अन्त जब म लेक्सेप पुगेँ, लेक्सेप पुग्दाखेरि मैले जब बाइकमा सामान चेक गर्नुको लागि उत्रेर चेक गर्दाखेरि चाहिँ मेरो ऱ्याकेट थिएन। सो जब ऱ्याकेट हरायो म त एकदमै टेन्सनमा थिएँ हैन। अन्त मैले के गरेँ भन्दाखेरि मैले तुरन्तै त्यो लेक्सेपबाट बाइक फर्काएँ। अन्त फर्काएर उँभो जाँदाखेरि मैले सोचेँ अब जति पनि गाडीहरू आउँछ त्यो गाडीलाई सोध्नेछु, तर अब गाडी दुईवटा जग्गाबाट आउनु सक्छ, राबङ्लाबाट पनि आउनु सक्छ, टासिडिङबाट पनि आउनु सक्छ। सो एकदमै अब चान्सेस चाहिँ ऱ्याकेट पाउने एकदमै कम्ती नै थियो। सो अब के गर्नु के गर्नु भयो। अन्त जब अलिकति माथि पुगेँ म, लेक्सेपदेखि अलिक माथि पुग्दाखेरि एउटा गाडी आउँदै थियो, सुमो गाडी, र त्यसलाई मैले रोकेँ। अन्त त्यो ड्राइभरलाई मैले सोधेँ, उहाँलाई सोद्धाखेरि तपाईँले यस्तो यस्तो मेरो ऱ्याकेट झरेको थियो, तपाईँले देख्नुभयो भन्दाखेरि उहाँले चाहिँ मलाई के रिप्लाई दिनुभयो भन्दाखेरि उहाँले भन्नुभयो कस्तो ब्ल्याक कलरको कभरमा थियो भन्नुभयो। अन्त हजुर ब्ल्याक कलरको कभरमा थियो। मलाई अब अलिकति चाहिँ आशा आयो होइन, मैले ऱ्याकेट पाउँछु होला भनेर। अन्त मैले त्यसो भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो माथि त्यो टासिडिङ फाटक जुन चाहिँ छ त्यो त्यहाँनिर थुप्रै घरहरू भएको जग्गामा चाहिँ मैले रोडमा एउटा ऱ्याकेटको कभर चाहिँ मैले देखेको थिएँ, तर अब तपाईँको ऱ्याकेटै हो कि होइन त्यो मलाई याद छैन, तर त्यहाँ चाहिँ मैले देखेको थिएँ। म चाहिँ अब के मैला कुचेला होला भनेर मैले चाहिँ त्यो टिपिनँ, तपाईँ छिटो जानुभयो भने पाउनु सक्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसो गर्दाखेरि त अब अझै एक्साइटमेन्ट भयो कि ला मैले सामान भेट्ने रहेछु भन्ने एक्साइटमेन्ट भयो। अन्त म हतार हतार उहाँलाई धन्यवाद दिएर चाहिँ मैले बाइक स्टार्ट गरेर फेरि अझै स्पिड होइन त्यो जग्गातर्फ जाने कोसिस गरेँ। बाटो बाटोमा मैले गाडी रोक्दै अब कसैले गाडीमा टिपेर ल्याएको पनि हुनसक्छ नि त। अन्त बाटोमा गाडी रोक्दै सोध्दै सोध्दै गएँ, कसैले पनि देखिनँ देखिनँ त्यसरी नै भन्दै जानुभयो। अन्त उहाँले जुन चाहिँ मलाई अब लोकेसन दिनुभएको थियो जहाँनिर उहाँले देख्नु भएको थियो, सो त्यो लोकेसनमा म त्यहाँनिर पुगेँ। अन्त जब त्यो लोकेसनमा पुगेँ त्यहाँनिर मैले हेर्दै हेर्दै गएँ बाटोमा बाटोमा त मैले ऱ्याकेट देखिनँ। त्यहाँदेखि त्यहाँनिर त्यो लोकालिटीमा मैले अब मान्छेहरूलाई पनि सोधेँ होइन, तपाईँले कसैले ऱ्याकेट पाएको तपाईँले सुन्नुभयो भनेर उहाँहरूलाई पनि मैले सोधेँ। तर सबैजनाले मलाई याद भएन, खोइ हामीले त सुनेनौँ, कस्तो ऱ्याकेट, त्यो त्यस्तो प्रकारले सबैले जवाब दिनुभयो होइन। अन्त म अब निकै हताश पनि भएँ होइन, अब चाहिँ ऱ्याकेट नपाउने रहेछ। अब त्यो ऱ्याकेट भन्दाखेरि अब तपाईँहरूले अब सिम्पल त्यो ऱ्याकेट त हो भनेर सोच्नु हुँदै होला, तर त्यो जुन चाहिँ मेरो ऱ्याकेट थियो त्यो चाहिँ अब एकदमै मेरो क्लोज टु my heart होइन। त्योसँग धेरै मेमोरिजहरू छ मेरो। त्यो कभरभित्र चाहिँ टोटल दुईवटा ऱ्याकेट थियो, एराउन्ड दुईवटा ऱ्याकेट गरेर 10,000हरूको ऱ्याकेट थियो। अब त्यो पैसाको त it doesn't matter होइन, त्यस्तो ऱ्याकेटहरू त आउँछ जान्छ, बट एज अ अब प्रिसियस अब सामान होइन, त्यो चाहिँ अब एकदमै अब मैले कतिवटा टुर्नामेन्ट खेलेको त्यो ऱ्याकेटहरूबाट होइन। सो त्यही कारण एकदमै क्लोज थियो नि त, त्यही कारण चाहिँ मलाई एकदम दुःख लागेर आयो अब चाहिँ ऱ्याकेट नपाउने रहेछ भनेर। अन्त मैले चाहिँ के सोचेँ भन्दाखेरि अब लोकालिटी त उहाँले यही नै त्यही जग्गा नै भन्नुभएको थियो। अन्त के गर्छु भने बरु एउटा अब कुनै पनि एउटा स्पेसिफिक दोकानमा म अब आफ्नो नम्बर छोडिराख्छु या उहाँको नम्बर लिइराख्छु, सो that तपाईँको उहाँहरूले अब किनभने कुनै पनि सामान एउटा कुनै पनि गाउँमा पायो भने हल्ला भइहाल्छ नि त, हल्ला फैलिहाल्छ भनेर चाहिँ मैले त्यहाँनिर एउटा दोकानमा गएँ। अन्त त्यहाँनिर पनि मैले अब मेरो सामानको डिस्क्रिप्सन दिएँ, यस्तो यस्तो हरायो भन्दाखेरि त्यहाँनिर दुई तिनजना मान्छेहरू हुनुहुन्थ्यो, एक दुईजना त पोजिटिभ हुनुहुन्थ्यो, ए सामान हरायो ला यस्तो यस्तो भन्नुभयो।
अन्त त्यहाँनिर मैले त्यहाँनिर दोकानको आन्टी पनि हुनुहुन्थ्यो, अनि उहाँलाई पनि रिक्वेस्ट गरिहेरेँ तपाईँले सामान पाउनु भने, उहाँले अलिकति इन्ट्रेस्ट देखाउनु भएन। ठिकै छ, अब एउटा अननोन मान्छेको लागि, अननोन मान्छेको सामानको लागि कसले हेरेसमेन्ट लिन्छ होइन। सो उहाँले त्यस्तो इन्ट्रेस्ट दिनु भएन। अन्त त्यहाँनिर त्यति नै म त्यहाँनिर डिस्कस गर्दै गर्दाखेरि एकजना दाजु आउनुभयो होइन। अन्त त्यो दाजु आएर चाहिँ उहाँले भन्नुभयो के हरायो तपाईँको यसो गरेर उहाँले एकदम पोजिटिभली सोध्नुभयो होइन। अन्त मैले उहाँलाई भनेँ कि मेरो यस्तो यस्तो ऱ्याकेट, मेरो टुर्नामेन्ट खेल्ने ऱ्याकेट्सहरू थियो, अन्त त्यो मेरो यही बाटोमा चाहिँ कहीँनिर झरेछ, अन्त मैले खोज्दाखेरि पनि पाइनँ। अन्त यदि तपाईँले अब कसैको थ्रुबाट याद पाउनुभयो भने काइन्डली मेरो नम्बर लिइराखिदिनुहोस्, अन्त मलाई कल गर्नुहोस् न 2-3 दिनमा भनेर मैले उहाँलाई भनेँ। अन्त उहाँले प्रम्प्टली हुन्छ हुन्छ म तपाईँको नम्बर दिइराख्नुहोस् भनेर मलाई मेरो नम्बर पनि लिनुभयो, साथै उहाँले उहाँको नम्बर पनि मलाई दिइराख्नुभयो। अन्त अब at least I was hopeful that अब पाउँछु होला भन्ने आशा चाहिँ थियो होइन। तर अब I was not sure पाउँछ कि पाउँदैन भनेर। त्यहाँदेखि अब हताश भएर म त्यहाँबाट बाइक स्टार्ट गरेर घरतर्फ फर्केँ। अन्त घरमा आएँ, अन्त यस्तो यस्तो ऱ्याकेट हरायो भन्दाखेरि सबैजनाले मलाई त्यही भन्नुभयो, त्यो ऱ्याकेट बनाइ हेर्दाखेरि नै झर्छ जस्तो नै थियो, अलिक राम्रोसँग राख्नु पर्थ्यो भनेर सबैजनाले भन्नुभयो। अन्त त्यो चाहिँ एउटा मैले ठुलो सिक पनि पाएँ होइन। अब मैले चाहिँ एच त्यहीँ त हो, घर पुगी त हाल्छ, झर्दैन होला भन्ने। तर पनि मैले अब 2-3 ठाउँ त मैले झरेर चेक पनि गरेकै हो होइन। तर अब मेरै गल्ती थियो कि मैले राम्रोसँगले बाँधिनँ रहेछु। अन्त त्यो ऱ्याकेट त्यसरी हरायो। अन्त I was very sad होइन। अन्त रातभरि निन्द्रा पनि लागेन, किनभने अब धेरै मेमोरिज थियो नि त त्यो ऱ्याकेटसँग। अन्त त्यतिकै त्यतिकै मैले सोचेँ अब त्यो दाजुलाई अब 2-3 दिन बादमा फोन गर्छु भनेर सोचेँ। अन्त त्यतिकै त्यतिकै भोलिपल्ट त्यसको नेक्स्ट डे एराउन्ड 1 PM त्यो दाजुको नम्बरबाट कल आयो। अन्त उहाँले भन्नुभयो तपाईँको यस्तो यस्तो ऱ्याकेट हराएको थियो होइन अस्ति भन्नुभयो। अन्त हजुर भने। अन्त कस्तो तपाईँको त्यो ब्ल्याक कलरको कभरभित्र थियो, दुईवटा ऱ्याकेट थियो भन्दाखेरि त मलाई एकदमै खुसी भयो होइन, मन शान्ति भएर ऱ्याकेट पाएछ। अन्त उहाँले भन्नुभयो ए त्यही त हामीले यो सुन्नुमा आयौँ कि एकजना भाइले पाएको रहेछ तपाईँको ऱ्याकेट, अन्त म भरे उहाँकोमा गएर तपाईँको त्यो सामान रिसिभ गर्छु, अन्त तपाईँलाई म एकखेप भरे कल गर्छु नि भन्नुभयो। अन्त त्यसो भन्दाखेरि त एकदमै खुसी लाग्यो होइन। अन्त त्यहाँदेखि के भयो भन्दाखेरि त्यहाँदेखि त्यो दाजुले हुन्छ मलाई भरे फोन गर्नुहोस् न भने। अन्त म एकदमै एक्साइटेड भएँ होइन। फाइनली अब त्यो मैले सोचेको पनि थिइनँ नि त, किनभने त्यो सामान पाउँछु होला भनेर मैले एकदमै सोचेको पनि थिइनँ। अन्त त्यहाँदेखि के गरेँ भन्दाखेरि I was waiting for his call होइन, उसको लागि त्यो दाजुको कलको लागि वेट गरिराखेको थिएँ। अन्त फाइनली त्यो दाजुले फेरि मलाई एराउन्ड 1 घन्टा 1.5 घन्टाको बादमा कल गर्नुभयो होइन। मैले त्यो भाइकोबाट एकदम उहाँको त्यो क्या टोनमा पनि एकदमै एक्साइटमेन्ट थियो कि अब होइन कसैको सामान फर्काइदिँदाखेरि अब डिफ्रेन्ट प्रकारको मान्छेहरू हुन्छ, तर अहिले त्यसको बारेमा अहिले म तपाईँलाई भन्छु, पहिला स्टोरी खतम गरिहाल्छु होइन। त्यहाँदेखि उहाँले मलाई फोन गर्नुभयो कि तपाईँको सामान मैले रिसिभ गरेको छु, तपाईँ जहिले इच्छा लाग्छ तपाईँ आउनु सक्नुहुन्छ भनेर भन्नुभयो। अन्त I was very excited. अन्त मैले उहाँलाई कल गरेर भनेँ होइन कि आजै आउँदा हुन्छ भने मैले उहाँलाई। अन्त यहाँबाट मेरो घरदेखि एराउन्ड तपाईँको 35-40 किलोमिटर्स हो त्यो जग्गा चाहिँ। अन्त मैले आजै आउँदा हुन्छ भने, आउनु सक्नुहुन्छ भने आउनुहोस् भने। अन्त हुन्छ त्यसो भने म आजै आउँछु भनेर त्यहाँदेखि म गएँ। त्यहाँदेखि एकदम खुसी भएर गएँ, किनभने अब जे भए पनि आफ्नो हराएको सामान होइन त्यसरी पाउँदा त एकदमै एक्साइटमेन्ट हुन्छ नि त। त्यहाँदेखि गएँ, त्यहाँदेखि गएर बिचरा त्यो दाजु चाहिँ त्यो जुन चाहिँ जग्गामा हराएको त्योभन्दा पनि अलिकति मुनि त्यो मेन त्यो हाइवेमै आएर मलाई पर्खिरहनु भएको रहेछ। अन्त मेरो बाइक देखेर उहाँले चिनिहाल्नुभयो। अन्त एकदम खुसी भएर मलाई उहाँले त्यो ऱ्याकेट ह्यान्डओभर गर्नुभयो। त्यो दाजुको जुन चाहिँ फेसमा होइन मैले अर्कै त्यो खुसी देखेँ क्या। उहाँले अब कसैको हराएको सामानलाई चाहिँ फर्काइदिँदाखेरि उहाँलाई जुन चाहिँ सुकुन पाउनुभयो नि त्यो खुसी चाहिँ मैले उहाँको अनुहारमा देखेँ। साथै म त अब धेरै नै खुसी थिएँ होइन। सो मैले यहाँनिर तपाईँ उहाँ दाजुको फोटो पनि सेयर गरेको छु। उहाँको नाम चाहिँ पल शेर्पा हुनुहुँदो रहेछ। अन्त एकदमै अन्त म चाहिँ अब यो स्टोरीको थ्रु चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो संसारमा अब धेरै प्रकारका मान्छेहरू हुन्छन्। अहिले त अहिलेको यो जुन चाहिँ सेन्चुरी छ, यसमा चाहिँ तपाईँको प्रायः मान्छेहरू सेल्फ सेन्टर्ड होइन, आफ्नै लागि मात्रै सोच्ने सेल्फिस खालके हुन्छ नि त। अर्का त थर्ड पर्सनको लागि त मान्छेले सोच्दै सोच्दैनन् होइन। तर उहाँले अब जुन चाहिँ इन्थुजियाजम अन्त उहाँले जुन चाहिँ अनेस्टी होइन, उहाँले जुन चाहिँ देखाउनु भएको छ एउटा अननोन मान्छेको लागि होइन, सो त्यो चाहिँ एकदमै सराहनीय छ होइन। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट होइन। उहाँ जस्तो मान्छे पाउन एकदमै अब यो संसारमा पाउनु त एकदमै साह्रै नै पर्छ। लाखमा एकजना हुन्छन् होला उहाँ जस्तो मान्छे होइन, जसले एउटा थर्ड पर्सनको लागि आफै इनिसिएटिभ लिएर होइन, के हरायो तपाईँको भन्दै सोध्दै आएर चाहिँ त्यो सामान खोजिदिएर चाहिँ फर्काइदिनु भनेको एउटा ठुलो कुरा हो होइन। उहाँलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै त्यो भाइ जसले मेरो ऱ्याकेट पाउनु भएको थियो होइन, ब्याडमिन्टन ऱ्याकेट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। किनभने उहाँले होइन एउटा कुनै पनि एउटा स्पोर्ट्स पर्सनको स्पोर्ट्स इक्विपमेन्ट भनेको एकदमै उनीहरूको क्लोज टु their heart हुन्छ होइन। अन्त उहाँले त्यो सम्झिदिएर उहाँले त्यो सामानलाई फर्काइदिनु भयो। उहाँलाई पनि म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त उहाँ दाजुलाई, हाम्रो पल शेर्पा दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै भिडियोको थ्रु। सो होप तपाईँहरू सबैजनालाई उहाँको यो स्टोरी होइन, उहाँको जुन चाहिँ अनेस्टी तपाईँहरूलाई सबैजनालाई मन पऱ्यो होला। सो मन परेमा do like and share this video. Thank you everyone. Meet you in the next video.